तोकेर कहाँ हुन्छ अब चामलको मूल्य? अब जुम्लामा एउटा रेट हुन्छ, कहाँ हुन्छ गाउँ गाउँमा त्यो अर्को रेट लागिहाल्छ नि, साध्यै होइन। अनि म सम्झिन्छु होइन, माओवादी द्वन्द्वकालमा चाहिँ गाउँमा चाहिँ एकताका चाहिँ त्यो उहाँ आएको थियो कि पल्लो गाउँबाट पल्लो गाउँ खसी बेच्दा पनि सिफारिस दिनुपर्ने, अनि मूल्य पनि तोक्नु भएको थियो कि त्यो कहाँ साध्य हुन्छ त्यो। अब खसी बोका सिफारिस त्यो वल्लो वल्लो त्यो के के भन्नुहुन्छ त्यो बेला, त्यो स्थानीय के अर्कै नाम पनि अब बिर्सेँ मैले। अब गाजर छ, वल्लो गाजर पल्लो सिफारिस चाहिने खसी बोका लिन, अनि के त्यहाँ पनि मूल्य तोक्नु भएको थियो। त्यो पछि कहाँ त्यो सम्भव भएन पछि त्यो भने मूल्य बजारले नै गर्ने हो, ब्याजदर पनि मूल्य हो, मुद्राको बजारै हो। त्यसले गर्दा चाहिँ अब बजारले गर्ने कुरालाई सरकारले चाहेर पनि गर्न सक्दैन है। त्यही भएर चाहिँ त्यो हो, त्यो फरक पर्छ, त्यो स्वाभाविक हो। अनि त्यही भएर त प्रतिस्पर्धा हुन्छ नि त, प्रतिस्पर्धा हुन्छ, सस्तो पसलमा जाने अनि बढी सूचना हुन्छ होइन। अब त्यो भयो, अहिले त दराज छ, अनलाइन छ, सोसियल मिडिया आइरहेको छन्, सहर बजारमा त्यो आइसक्यो, यहाँ अलिकति अझै पुगेको छैन। अब हेर्दै जानु होला, केही वर्षमा यहाँ पनि पुग्छ त्यो, यस्तो त्यो अनलाइनबाटै किन्ने होइन। यो हामी रोक्न सक्दैनौँ कि प्रविधिलाई होइन, आउने कुराहरू। अब यो सेवा प्रदायकले ट्याक्सको कुरा गर्नुभएको थियो, यो ट्याक्सको चाहिँ अब नेपाल सरकारको अर्थ मन्त्रालयको हो त्यो है। अब अर्थ मन्त्रालयको कुरा हामीले हाम्रो विषय उसमा परेन। अनि अरू स्थानीय सरकार अब हाम्रो उपमेयरज्यूले भनिसक्नुभयो, त्यो अब हाम्रो विषय होइन, म त्यहाँ बोलिनँ। अब राष्ट्र ब्याङ्कले मूल्य दिने मात्रै हो कि केही गर्छ भन्नुभएको छ होइन। मूल्य हामीले लिन्छौँ अनि मूल्य लिएर मुद्रास्फीतिलाई नियन्त्रण भने चाहिँ त्यसलाई चाहिँ स्थिर राख्नलाई चाहिँ प्रयास गर्छौँ हामी, त्यो हामी गर्छौँ। हाम्रो नीति समग्र राष्ट्र ब्याङ्कको एउटा मुख्य उद्देश्य भने मुद्रास्फीतिलाई स्थिर राख्ने हो कि 5% 6%मा सके जति। अब समस्या के हुन्छ भने कुनै कुनै वस्तुको धेरै बढिदिन्छ, अनि मान्छेलाई के हुन्छ भने अब यहाँ राष्ट्र ब्याङ्कले 5%ले बढ्यो भन्छ, यहाँ तरकारी किन्न गयो 1000 रुपियाँ दिन्छ भन्ने पनि छ। त्यो कारण के भन्छ, त्यो त औसत मूल्य हो नि, हामीले लिने देशभरिबाट कलेक्सन हुन्छ, औसतमा आउँछ त्यो 5% भने औसत हो। अब वस्तु वस्तु हेर्दा चाहिँ फरक पर्छ, त्यो वस्तु वस्तु कति बढ्यो भन्दा हेर्न सकिन्छ। अब अर्को चाहिँ इलेक्ट्रोनिक्सको घट्दो छ, अब यसको के हो भन्नुभयो। इलेक्ट्रोनिक्सको जस्तै अब इलेक्ट्रोनिक्स त यस्तो छ नि, त्यो प्रविधि चाहिँ परिवर्तन भइरहन्छ। पहिला पहिला सानो सामान्य मोबाइल आउँथ्यो, त्यसको मूल्य लगिन्थ्यो, अहिले त्यो मोबाइल हामीले हटाएर अहिले जुन चलिरहेको छ त्यो लिन्छौँ। अब त्यो गर्दाखेरि अब पहिलाको पुरानो जस्तै मोडलको त मूल्य घट्या होला, तर नयाँको त घट्या हुन्न नि। त्यो आइफोनको हरेक वर्ष बढेकै हुन्छ होइन, स्यामसङको अलि राम्रो क्वालिटीको बढ्यो भने चाहिँ उसले नयाँ नयाँ आइफोन 13 14 15 कति कति पुऱ्याइसक्यो, मूल्य घटाएकै छैन, त्यो पुरानो मोडलको चाहिँ कम हुन सक्ने हो, त्यो किसिमको होला होइन। अब मूल्यमा फरक पर्छ, यसले के असर गर्छ भन्नुभएको छ। अब मूल्यलाई के असर गर्छ भन्नुभएको छ, सबभन्दा पहिलो भनेको त मूल्यलाई चाहिँ हामीले बजारमा कति पैसा पठाउँछौँ त्यसलाई मुद्रा आपूर्ति भन्छौँ, त्यसले नै निर्धारण गर्छ। मुद्रा आपूर्ति अथवा ब्याज दरले असर गर्छ। ब्याज दर धेरै भयो भने मुद्रास्फीति चाहिँ अलिक कम हुन्छ, ब्याज दर कम भयो भने मुद्रास्फीति बढ्छ, त्यो अलिक उल्टो रिलेसन, उल्टो सम्बन्ध हुन्छ त्यसको। अनि मुद्राको आपूर्ति भने बजारमा छ्यापछ्याप्ती, तपाईँहरू अस्ति यो कोभिड ताका चाहिँ छ्यापछ्याप्ती पैसा अलिकति जताततै माइक्रो फाइनेन्सले पनि लैजाऊ लैजाऊ ऋण भन्ने, अर्कोले पनि लैजाऊ लैजाऊ भन्ने थियो। अहिले अलिकति बिचमा एकदम गाह्रो भएको थियो, कसैले ऋण दिनै सकेको थिएन, अहिले अलिअलि ऋण दिन सकिरहेको छौँ। त्यो भने मुद्रा कहिले आपूर्ति बढेको कहिले घटेको हो। अब त्यो भयो, अब भारतबाट हुने नै भयो। अब सुनको मूल्यको कुरा गर्नुभएको थियो, त्यो 172बाट 152 भएको चाहिँ के हो भन्दा हाम्रो खुला सिमाना छ भारतसँग, अनि भारतमा जति कर सुनमा लाग्छ नि त्यति नै कर हामीले लाएन भने त्यो बोर्डर एरियामा सबै स्मग्लिङ हुन्छ क्या यता र उता। अनि अझ हुन्छ के भने मान्छेहरू त्यो नेपालमा जस्तै त्यो कोहलपुरदेखि त्यो एरियाको मान्छे सबै रुपियाँ गरेर सुन किन्न थाल्छ कि, किनभने अब अस्ति यो बिचमा त्यही भएको थियो, भारतले कर घटाएर 5% बनाइदियो, हाम्रो 15% भयो। अनि के हुन थाल्यो भने यता 10 तोला किन्दा चाहिँ वारी नेपालमा 10 तोला किन्ने पैसाले पारी गयो भने 11 तोला हुने कि। अनि अब के गर्ने भन्दा अब कर घटाउनु परेन, अब त्यो कर हामीले भारतको जस्तै सेम 5%मा ल्याउनु पऱ्यो। अनि त्यो अब फेरि 21 5% ल्याउँदा त यत्रो व्यापारीहरू मार्नु पर्छन् फेरि, किनभने उहाँहरू त पहिल्यै किनिसक्नु भएको छ त, एकदम महँगोमा सुन किनिसक्नु भएको छ। अब के गर्ने भन्दा केही टाइम यसलाई होल्ड गरेर उहाँहरूको स्टक अलिकति एडजस्ट भइसकेपछि अनि बल्ल गरे हो। तैपनि अब दूर दराजमा उहाँहरू जस्तोमा चाहिँ त्यो उहाँको जुन पहिल्यै महँगोमा किन्नु भएको स्टक थियो त्यो एडजस्ट अलिक घटाएको थिएन होला, त्यसले गर्दा मार्न पर्नुभयो। अब यो एकदम स्वाभाविक समस्या हो। यो 3 महिना हाम्रो सुनै आएको छैन, सबै बोर्डर एरियामा चाहिँ अब सबै पारी गएर किनिदिने कि। अब त्यस्तो समस्या थियो। यो एकदम खुला सिमानाको फाइदा पनि छ, बेफाइदा पनि छ। अब हाम्रो सुदूरपश्चिम र मध्यपश्चिम भनौँ न, यो कर्णाली त अब भारत नभए हाम्रो चुलोमा आगो बल्दैन चाल पऱ्यो, त्यस्तो छ 90%को होइन। राज्यको उपस्थिति पनि कम छ, अनि राज्यबाट पनि हामी टाढा छौँ, सडक सञ्जाल पनि बल्ल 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 हुन लाग्छ। अब यसले गर्दा अब त्यो त्यस्तो अवस्था छ।
करको भन्नुभएको थियो एकातिर होइन। अब यो ट्युसन र यो स्कुलको फीको चाहिँ फरक त्यो छ, त्यो हाम्रो मूल्य सङ्कलन भएको नै छ। अब नगर प्रमुखज्यूले चाहिँ अलिकति एकदम सम्झाइदिनु भएको छ, यो लामो भयो हुन्थ्यो अलिकति हामीलाई चाहिँ कम्तीमा राष्ट्र ब्याङ्कले के गर्छ, राष्ट्र ब्याङ्क भने के हो भन्ने कम्तीमा नभइकन सोझै विषयवस्तुमा जाँदा चाहिँ अलिकति उ भयो कि भन्ने हो। यो हामीले एकदमै यसको यो जुन हामीलाई सल्लाह सुझाव दिनुभएको छ यसको लागि धेरै धेरै धन्यवाद। हामी अब अर्कोपल्ट आउँदा अथवा चाहिँ अरू ठाउँमा फेरि हामीले देशभरि 77 जिल्लामा यो छ हाम्रो, अब अन्त गर्दा चाहिँ हामी सकेसम्म यो यहाँको जुन हामीले यो भोगाइ छ यसलाई हामी सकेसम्म कार्यक्रम अलि लम्ब्याएर राष्ट्र ब्याङ्कको बारेमा पनि कम्तीमा, किनभने मलाई लाग्छ जाजरकोटमा राष्ट्र ब्याङ्क भन्यो भने कतिपयलाई एकदमै नयाँ अथवा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कै होला है भन्ने पनि अवस्था छ। यो पहिलोपल्ट पनि हुनसक्छ, त्यसले गर्दा त्यो भएको छ। अलिकति के भयो भन्दा राष्ट्र ब्याङ्कले थुप्रा कामहरू गर्छ होइन, अब यो थुप्रा काम सबै भन्न त सकिँदैन, तर एकदम संक्षेपमा भनेर अनि यो हाम्रो मुख्य विषयवस्तु जुन मूल्य सङ्कलन हो त्यो मात्र गर्ने गरी अब अर्को चाहिँ गरौँला। अब तलबको कुरा गर्नुभएको थियो, मूल्य मुद्रास्फीति बढ्दा तलब बढ्छ तर होइन किसान र मुद्रा उपभोक्तालाई असर गर्छ भन्नुभएको थियो। यो तलब पनि ढिलो बढ्छ, तर सामान्यतया के हुन्छ भने मुद्रास्फीति छिटो बढ्छ, यो उपभोक्ताको मुद्रास्फीति कि, अनि तलबहरू अलि ढिलो बढ्छ कि मुद्रास्फीति भइसकेपछि तलब बढ्छ। त्यसले गर्दा चाहिँ त्यो कहिले पनि त्यसले भेटाउन सक्दैन, त्यसले गर्दा तलब बुझ्ने मान्छेलाई पनि घाटै हुन्छ, तर यो किसानहरूलाई चाहिँ बढी घाटा हुन्छ, किनभने उहाँहरूको तत्काल बढी मूल्य बढाए पनि हुन्न,